हेलो नमस्कार साथीहरू, आज हामी तपाईहरुको माझमा एउटा यस्तो चाइना किप्याड मोबाइल लिएर आएका छौँ। मोबाइलको नाम ल्यामन भन्ने मोबाइल छ। यसमा चाहिँ चार्ज भइरहेको छैन साथीहरू। हामीले यसलाई चार्ज गर्ने बनाउन गइरहेका छौँ। यसको कनेक्टर नै चेन्ज गर्नुपर्छ होला जस्तो लागिरहेछ मलाई। यो धेरै तल गएको छ र यसको पिनहरू पनि अलि क्र्याक भएको जस्तो छ, काम गरिरहेको छैन। त्यसैले अब हामी चार्ज कनेक्टर चेन्ज गर्नुपर्छ। देख्न सक्नुहुन्छ यो चार्ज भइरहेको छैन, हामीले चार्जर लगाइरहेका छौँ तर काम गरिरहेको छैन। अब भने हामीले यसलाई ब्याट्री निकालेर अब चेक गर्नुपर्छ। सिम पनि सबै रिमुभ गरिदिउँ, दुईवटा सिम रहेछ। तपाईँले मोबाइल खोल्नुभन्दा पहिला चाहिँ मोबाइलमा भएका सिम मेमोरीहरू पहिले नै रिमुभ गर्नुहोला, होइन भने खोल्दा बेला भाँचिन सक्छ, बिग्रिन सक्छ। अब यसरी भइसकेपछि हामीले सबै स्क्रुहरूलाई रिमुभ गर्नुपर्ने हुन्छ। मैले भिडियोलाई फास्ट मोडमा हालिदिएँ, यदि स्लो गऱ्यो भने भिडियो धेरै लामो हुने भएकोले साथीहरू स्क्रुहरू मजाले स्क्रुड्राइभरले रिमुभ गर्नुहोला। यसरी रिमुभ गरिसकेपछि यसरी यसलाई ओपनरको सहायताले खोल्न सक्नुहुन्छ। मैले आफ्नो नङको प्रयोग गरेर ओपन गरिसकेको छु, खोलिसकेको छु। अब हेर्न सक्नुहुन्छ यसलाई चाहिँ यहाँ थोरै केही लकहरू हुन्छ, यसलाई रिमुभ गर्नुहोला, माथि निकाल्नुहोला, बोर्डभन्दा पहिला माथि बोर्डभन्दा माथि निकाल्नुहोला। यसरी चिम्टीको पेचकसको सहायताले निकाल्न सक्नुहुन्छ। अब यसरी निकालिसके पछाडि अब हामीले चाहिँ यसको कनेक्टर कहाँ छ भनेर हेर्नुपर्छ। हाम्रो कनेक्टर माथि छ। अब यसलाई त्यसलाई बनाऊ र यसलाई कनेक्टरलाई चेन्ज गर्दा डिस्प्लेलाई चाहिँ अलिक बी केयरफुल भएर हेर्नुहोला, नत्र डिस्प्ले केही गर्दा जान सक्छ, क्र्याक हुन सक्छ। यो स्पिकर छ, हाम्रो स्पिकरलाई निकालौँ, धेरै फोहोर लागेको छ। यो कुनै कस्टमरको मोबाइल हो, मैले बनाइदिन लागेको हो। तपाईँले पनि आफ्नो मोबाइल बिग्रेको छ भने बनाउन सक्नुहुन्छ, अर्थात् तपाईँले यस्तै मोबाइलहरू रिपेयर गरेर चेन्ज गरेर एउटा मोबाइल सप पनि खोल्न सक्नुहुन्छ, राम्रो आम्दानी गर्न सक्नुहुन्छ तपाईँले पनि भन्न चाहे मैले। तपाईँ एउटा सिप कला भन्ने कुरो जिन्दगीमा कहिले पनि हराउँदै गर्दैन। एकचोटि सिक्नुभयो भने धेरै समयसम्म रहिरहन्छ र तपाईँले पनि यस्तै विषयवस्तुहरूलाई उठाएर हेर्नुहोला, हेर्ने गर्नुहोला भन्न चाहे। अब सबैभन्दा पहिला चाहिँ यसलाई क्लिन गरौँ। पुरै क्लिन गऱ्यो भने हामीले कहाँनिर के समस्या छ भन्ने कुरा देख्न सक्छौँ राम्रोसँग। मैले पेट्रोलको सहायताले पुरै ब्रुस र पेट्रोलको सहायताले मैले क्लिन गरिदिएको छु, देख्न सक्नुहुन्छ। मजाले राम्रोसँग यसरी क्लिन गर्नुहोला है त साथीहरू। यसरी क्लिन गरिसकेपछि हामीले के गर्नुपर्छ भने यसमा पेस्ट लगाउनुपर्छ होइन। पेस्ट लगाएर राम्रोसँग यसमा पेस्ट लगाउनु होला। पेस्ट लगाएर अब हामीले हट गनको सहायताले यसलाई निकाल्नुपर्ने हुन्छ। मैले यसरी पेस्ट यसमा लगाएर हट गनले यसलाई सुकाइदिएँ र देख्न सक्नुहुन्छ। अब केही समय यसलाई टटाउनु होला र आफै माथि आउनेछ। यसलाई नतान्नु होला जोरले, यदि तान्नुभयो भने यसका पोइन्टहरू उम्किन सक्छ, पोइन्टर उम्कियो भने फेरि काम गर्दैन है त। अब यसलाई मैले उम्काइसकेँ र अब आइरन र सोल्डिङ वायरको सहायताले हामीले यसलाई क्लिन गर्नुपर्ने हुन्छ। फेरि यसरी क्लिन गर्दा चाहिँ तपाईँको पोइन्टहरू प्रपरली देखिन्छ र राम्रो काम पनि गर्छ। तपाईँले कनेक्टर लगाउनु भयो भने सबै पोइन्टहरू देखिने गर्दछ। जस्तो मानौ कि तपाईँको पुरानो वायरमा हराएको छ भने अब त्यसलाई हामीले थोरै भित्रको भाग, बाहिरको रबरलाई काटेर भित्रको भाग निकाल्छौँ, त्यसरी नै यो पनि निक्लिने गर्छ। अब हामीले यसको जो कनेक्टर राख्ने भाग हुन्छ त्यसलाई चाहिँ हामीले उ गर्नुपर्ने हुन्छ, पुवाल पार्नुपर्ने हुन्छ। पुवाल पारेर यसरी कनेक्टर सजिलै लगाउन सक्छौँ। यो कनेक्टर चाहिँ एकदम सस्तो मूल्यमा तपाईँले किन्न सक्नुहुन्छ, बजारमा प्रशस्त पाउनुहुन्छ, एकदमै सस्तो मूल्य, सस्तो प्राइसमा पाउनुहुन्छ। कुनै पनि मोबाइल पसलमा जानुभयो भने तपाईँले यो कनेक्टर सजिलै उपलब्ध भइहाल्नेछ। अब यसरी तपाईँले सोल्डिङ वायरको सहायताले यसरी सबैतिर राम्रोसँग अद्दिने गरी चिप्काउनु होला। पहिला सबैभन्दा पहिला यसलाई एकदमै अद्दिने गरी चिप्काउनु होला, राम्रोसँग चिप्काउनु होला। अलि देखिरहेको छैन।
यसरी राम्रोसँग चिप्काउनु होला मजाले। राम्रोसँग चिप्काइसकेपछि अब हामीले के गर्नुपर्छ भने यसको पेस्टको सहायताले पेस्ट लगाउनु होला र अनि यसका पोइन्टहरूलाई सबै फिट गरिदिनु होला। यसका पाँचवटा पोइन्ट हुन्छ, पाँचवटा पोइन्ट नै एकदमै पर्फेक्टली फिट भएको हुनुपर्छ। यदि राम्रो फिट भयो भने एकदमै राम्रो सपोर्ट गर्छ। यदि चार्जरको कुरो गर्नुहुन्छ भने दुईवटा पोइन्ट कनेक्ट भए पनि दुईवटा पोइन्ट मात्रै मिलाए पनि यसको यताउताको दुईवटा पोइन्ट मिलाए पनि चार्ज भइहाल्छ, तर सबै पोइन्टहरू मिलाउनु भयो भने राम्रो हुन्छ है त। अब मैले पोइन्ट मिलाइसकेको छु र अब हामीले यसलाई फिट गर्न गइरहेका छौँ। चार्ज हुन्छ कि हुन्न भन्ने कुरो चेक गरेपछि मात्रै थाहा हुन्छ, पहिले थाहा हुँदैन। अब मैले यसलाई लगाएँ। तपाईँले आफ्नो मल्टिमिटरले भोल्टेज चेक गरेर पनि पत्ता लगाउन सक्नुहुन्छ है। अब यहाँ मेरो स्पिकरको त पनि छ त्यहाँ रहेछ। अब मैले सबै जोडिसकेको छु, देख्न सक्नुहुन्छ। अब यसमा लगाइदिउँ अनि चार्ज हुन्छ कि हुँदैन भनेर चेक गरौँला साथीहरू। मैले यसमा यसरी लगाइदिएँ, यसलाई थिच्नु होला तलतिर र लक लाग्नेछ, तल मजाले हालिदिनेछ मोबाइलमा। यसलाई ब्याट्री लगाएर चार्ज लगाएर हेरौँ है त। मैले ब्याट्री लगाइदिएँ, अब चार्ज लगाएर हेरौँ के हुन्छ, चार्ज हुन्छ कि हुँदैन। चार्ज मैले चार्ज लगाइदिएँ है त। देख्न सक्नुहुन्छ चार्ज लागेको छ, देखाएको छ, देख्न सक्नुहुन्छ मजाले चार्ज लागेको छ। अब हाम्रो चार्ज लाग्ने एकदम पर्फेक्टली ठिक भइसकेको छ। अब हामीले यसलाई प्याक गरिदियौँ है त। पहिला क्लिन गर्नु होला राम्रोसँग, यताउता सफा गरेर। अब यसलाई माथिको भागलाई पनि क्लिन गर्नु होला अनि यसमा लगाउनु होला। कुनै पनि ग्राहकको मोबाइल बनाउँदा आफ्नै सम्झेर बनाउनु होला। यदि आफ्नो सम्झेर बनाउनु भयो भने त्यो एकदमै राम्रो हुन्छ र पछिको लागि पनि भरपर्दिलो विश्वासिलो हुनुपर्छ भन्ने मान्यता चाहिँ मैले राख्दछु। तपाईँको मनमा विचारमा कस्तो आउँछ त तपाईँको हातमा भर पर्छ, तर सक्दो एकदमै जसको पनि मोबाइल बनाउँदा एकदमै राम्रो तरिकाले बनाइदिनु होला भन्न चाहे। अब स्क्रु लगाएर प्याक गरिसकेको छु मैले, देख्न सक्नुहुन्छ। यसरी प्याक गरिसकेपछि अब यसमा सिमहरू पनि लगाइदिउँ। यो कुरा ध्यान राख्नुहोला साथीहरू, कसैको मोबाइल बनाइदिँदै हुनुहुन्छ भने उसमा भएको मेमोरी कार्ड, सिम कार्डहरू कति पनि नहराइदिनु होला, त्यसमा जस्ताको तस्तै राखिदिनु होला। यसरी राखेपछि अब ब्याट्री लगाइदिनु होला। अब मैले मोबाइल खोलिदिएँ, देख्न सक्नुहुन्छ हुन्छ साथीहरू, मजाले मोबाइल अब हामीले बनाइसकेका छौँ। अब चार्ज लगाएर देखाइदिन्छु मैले तपाईँलाई। एकछिन मोबाइल खोल्नलाई टाइम लाग्दछ। हाम्रो मोबाइल खोलिरहेको छ, मैले चार्ज लगाइदिएँ। अब हेर्नु होला चार्ज लाग्छ कि लाग्दैन भन्ने कुरो देख्न सक्नुहुन्छ। अब मजाले चार्ज लागेको छ। पहिले यसरी लगाउँदा लागेको थिएन, अहिले चाहिँ मजाले चार्ज लागेको छ।